सरकारको नेतृत्व केपी शर्मा ओलीले लिए लगत्तै प्रधानमन्त्री कार्यालयमा शक्तिशाली बनाउन भन्दै केही महत्त्वपूर्ण निकायलाई प्रधानमन्त्रीको मातहत राखियो। ती निकायलाई प्रभावकारी बनाउनका लागि प्रधानमन्त्री कार्यालय मातहत राखिएको तर्क त्यतिबेला गरिएको थियो। तर जुन अपेक्षाले सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग तथा राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्रीको मातहत ल्याइयो, त्यसअनुसार काम भने प्रभावकारी बन्न सकेको छैन। 2074 सालमा प्रधानमन्त्री बनी लगत्तै प्रधानमन्त्री केपी ओलीकै रुचि अनुसार कार्यालय कार्यविभाजन नियमावली 2074 संशोधन गरी अर्थ मन्त्रालयभित्रको शक्तिशाली मानिने निकाय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहतभित्र ल्याइयो। सम्पत्ति शुद्धिकरण विभागले अवैध रूपमा धन आर्जन गर्ने शङ्कास्पद व्यक्तिको सम्पत्ति छानबिन, सम्पत्तिको वैधता जाँची मुद्दा चलाउने कानुनी अधिकार पाएको छ। तर कर छली, भ्रष्टाचार, गैरकानुनी धन्दा इत्यादिबाट कमाएको अवैध रकम ट्याक्स हेभन मुलुकहरूमा जम्मा गर्ने र वैदेशिक लगानीका नाममा त्यसलाई नेपाल ल्याई सम्पत्ति शुद्धिकरण गर्ने क्रम बढ्दो छ। वैदेशिक लगानीको नाममा हालसम्म भित्रिएको 2.75 खर्ब मध्ये झन्डै 67 अर्ब रुपैयाँ ट्याक्स हेभन मुलुकबाट भित्रिएको तथ्याङ्क उद्योग विभागको छ। सन् 2020 सम्ममा नेपालमा गैरकानुनी रूपमा आर्जन गरिएको सम्पत्तिको स्रोत नखुलेमा र कालोधन भित्रिए वित्तीय अपराध बढ्दै गएमा अन्तर्राष्ट्रिय संस्था वित्तीय कारवाही कार्यदल एफएटिएफ कालो सूचीमा राख्ने चेतावनी दिइसकेको छ। तर विभागका उच्च अधिकारीहरू भने नेपाललाई कालो सूचीबाट जोगाउन पहल भइरहेको दावी गरिरहेका छन्। अर्थ मन्त्रालय मातहतमा रहँदा निकै नै शक्तिशाली मानिएका सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालयमा ल्याइएपछि झनै कमजोर बन्दै गएको उदाहरण पछिल्लो समय निकै चर्चा पाएको 33 किलो सुन प्रकरणको अनुसन्धानमा देखिएको राजनीतिक हस्तक्षेपलाई लिने गरिएको छ। प्रधानमन्त्री मातहतका निकायमा राजनीतिक हस्तक्षेप बढेकै कारण अनुसन्धान प्रभावित बनेको प्रहरीको भनाइ छ। हरेक घटना र अनुसन्धानमा राजनीतिक हस्तक्षेप मात्र बढ्दै जानुले राष्ट्रको सुरक्षाका लागि आवश्यक निर्णय लिन सरकारलाई सल्लाह दिने निकाय राष्ट्रिय अनुसन्धान विभाग पनि देशको सुरक्षाका लागि भन्दै बढी राजनीतिमा दलप्रति उत्तरदायी बन्दै गएको जानकारहरू बताउँछन्। विगतमा गृह मन्त्रालय अन्तर्गत रहेको र देशको सुरक्षाका लागि गोप्य सूचना सङ्कलन गर्ने निकाय राष्ट्रिय अनुसन्धान विभागलाई पनि प्रधानमन्त्री ओलीले आफ्नै कार्यालयको मातहतमा ल्याएका थिए। आफ्नो कार्यालयलाई सर्वाधिकार सम्पन्न बनाउन शक्तिशाली निकायलाई आफू मातहतमा ल्याएर प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा मन्त्रीपरिषद कार्यालयले हेर्ने बनाइए पनि ती निकायहरू झनै कमजोर बन्दै जानुले अन्तर्राष्ट्रिय स्तरमै मुलुकको वित्तीय अवस्था र सुरक्षाप्रति गम्भीर प्रश्न चिन्ह खडा हुने भएको छ।